यसपटक एसईईको परीक्षामा उत्तीर्ण हुने विद्यार्थीभन्दा अनुत्तीर्ण हुने विद्यार्थीको संख्या बढी देखियो। परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार परीक्षामा सहभागी भएका 4,64,785 जनामध्ये 2,22,472 जना कक्षा 11मा भर्ना हुन योग्य भएका छन्। उनीहरूमध्ये 186 जनाले मात्रै 4 जीपीए ल्याएका छन्। परीक्षामा सहभागी भएका मध्ये 52.14% परीक्षार्थीले नन ग्रेड एनजी ल्याएका छन्। उनीहरू पुनः ग्रेड वृद्धि परीक्षामा सहभागी हुनुपर्नेछ। परीक्षा नियन्त्रक पौडेलले यस वर्ष लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गरेको जानकारी दिनुभयो। यता 52% भन्दा बढीले नन ग्रेड ल्याउँदै गर्दा सबैभन्दा धेरै विद्यार्थी गणित, विज्ञान र अङ्ग्रेजी विषयमा अनुत्तीर्ण भए। बोर्डको तथ्याङ्क अनुसार 1,77,985 विद्यार्थी गणित विषयमा एनजी भएका छन्। 2079 सालको एसईईको नतिजा अनुसार गणित विषयमा 1,88,094 विद्यार्थीको ई ग्रेड आएको थियो। 1,01,383 विद्यार्थी अङ्ग्रेजी विषयमा एनजी भएका छन्। त्यस्तै 1,26,933 विद्यार्थी विज्ञानमा एनजी भएका छन्। कोरोनाको समय लकडाउनका बेला एसईईमा दिइने प्रयोगात्मक अङ्क बढी हुने र सैद्धान्तिकमा थोरै मात्रामा मात्र ल्याए पुग्थ्यो, तर यो पालि भने यो व्यवस्था हटेसँगै विद्यार्थीहरू कमजोर देखिएको शिक्षाविदहरूको अनुमान छ। विद्यार्थीहरूको कम मेहनत र अभिभावकको राम्रो हेरचाह हुन नसकेकै कारण नतिजा भने अनुसारको आउन नसकेको भनाई शिक्षाविदहरूको छ।
अभिभावक पनि एउटा महत्त्वपूर्ण पाटो हो, होइन? किनभने अभिभावक आफैमा मैले भने नि उनीहरूको बाध्यता छ, गरिबी छ, अप्ठ्यारो छ। अब एक किसिमले भने बिहान खाए बेलुका के खाउँको अवस्थाहरू पनि छ। बच्चालाई पढाउनु भन्दा पनि बाँच्ने चाहिँ जीवन जिउने समस्या छ भने अर्को कुरा उहाँहरू कन्सियस पनि हुनुहुन्न, किनभने बच्चालाई मेरो कारणले चाहिँ यो यो समस्या पर्छ जसले गर्दा बच्चाले पढ्न नसकेको भन्ने उहाँहरूलाई महसुस छैन, पढेन।
विद्यार्थीहरूको पारिवारिक तथा आर्थिक समस्याहरूका कारणले पनि तपाईँको रिजल्टलाई असर पार्ने गरेको छ। अनि स्वयं अभिभावक तथा विद्यार्थीहरूले गर्ने जुन समय हो, पढाइलाई दिनुपर्ने समय, त्यो समय नपुग्नु पनि अर्को कारणहरू हुन्। अनि विद्यालयभित्रकै वातावरण पनि अर्को कारण हो। त्यसैले धेरै कारणहरू छन्।
हरेक वर्ष एसईई परीक्षाफलसँगै नेपालमा विद्यालय शिक्षाको प्रभावकारिताबारे बहस र छलफल हुने गर्छन्। सरकार, अभिभावक, विद्यार्थी र विद्यालयहरू सबैको प्राथमिकतामा भए पनि यो परीक्षाको नतिजा सन्तोषजनक नभएको सरकारवालाहरू बताउँछन्। एसईई नतिजा सन्तोषजनक नहुनुमा स्वयं विद्यार्थी, शिक्षक, अभिभावक र पाठ्यक्रम सबै कुनै न कुनै हदसम्म जिम्मेवार रहेको उनीहरूको भनाइ छ। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।